हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
हर्क साम्पाङले खै भारी बोकाउँछ, कामै छैन।
भारी बोक्नु श्रम गर्नु पनि ठुलो कुरा हो नि दाइ, श्रमबाट पनि धेरै कुरा परिवर्तन।
हर्क साम्पाङले ढुङ्गा बोकाउने कि अहिले भात खानलाई चाहिँ धान रोप्नु परेन नानी, खालि ढुङ्गा बोकाउने।
यो मान्छेलाई हजुरहरूले चिन्नुहुन्छ हैन, नेपाली चलचित्रको द्वन्द्व कलाकार राजेन्द्र खड्की। कहिलेकाहीँ कस्तो लाग्छ भने बौला हो कि जस्तो पनि फिल हुन्छ मलाई हैन। प्रायःजसो मिडियाहरूमा यस्तै यस्तै फटा बोलेर यो मान्छे जहिले पनि चर्चाको शिखरमा बसिराखेको हुन्छ। एउटा इन्टरभ्यूमा चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ मेयर हर्कको कामै छैन, ढुङ्गा बोकाउँछ, ढुङ्गै बोकेर मात्र हुन्छ, के अरे भात खानलाई धान रोप्नु पर्दैन भनिरहेछ क्या। के भन्या हो, के बोल्या हो, म छक्क पर्छु। आजको दिनमा तपाईँ नेपालमा एउटा सरल र सहज नेता, एउटा स्वच्छ छवि भएको नेता खोज्नुहुन्छ भने हर्क साम्पाङ। मैले त हरेक भिडियोमा भनेको छु, कतिपय मान्छेहरूले मलाई चाहिँ एकदमै गलत आक्षेप लागेको पनि देख्छु। भ्युजको लागि मेयर हर्क साम्पाङको चाहिँ गुणगान गायो, यो त्यो भन्छ कति साथीहरूले हैन। कति साथीले चाहिँ मेयर हर्कले तँलाई कति पैसा दिएछ पनि भन्छन्। विभिन्न नेगेटिभ कुराहरू आइराखेका हुन्छ मलाई इनबक्समा हैन। तर यथार्थमा मान्छे मलाई चाहिँ अहिलेसम्म आफूलाई जे लागेको छ मैले त्यही मात्रै बोल्दै गरेको छु। न मैले कसैबाट पैसा ल्याएको छु, न मलाई मेयर हर्क साम्पाङले न मैले कहिले भेटेको छु, न देखेको छु, न नजिकबाट चिन्जान छ हैन, केही पनि छैन। अहिलेसम्म एकपटक हाम्रो कुरा पनि भएको छैन। तर पनि मैले जे आफ्नो मनमा लागेको छ, मेरो विवेकले जे सोचिराखेको छ, मेरो बुद्धिले जे सोचिराखेको छ, मैले जे देखिराखेको छु त्यही कुरा बोलिराखेको छु हैन। हुनसक्छ अरूको नजरमा नराम्रो मान्छे होला हर्क साम्पाङ, सबैको नजर एउटै प्रकारको हुन्छ भन्ने छैन। मेरो आफ्नो नजरबाट हेर्दाखेरि मलाई एकदमै इमान्दार लाग्ने नेता हर्क साम्पाङ। मेरो हर्क साम्पाङमा चाहिँ अर्ग्यानिकता छ क्या, उसको चाहिँ लप्पन छप्पन यहाँ त्यहाँ केही छैन क्या, जे हो त्यही हो, हो भने हो, होइन भने होइन छ उहाँमा हैन। त्यो कुरा आजको दिनमा नेपालको नेतासँग हुनु चाहिँ जरुरी छ। हाम्रो नेपालको नेताहरू कस्तो छ भने मलाई भेट्या बेला मेरो जस्तो कुरा गर्ने, अर्को मान्छेलाई भेट्यो भने अर्कै कुरा गर्ने हैन। एउटा एजेन्डालाई 10 ठाउँमा 10 तरिकाले वर्णन गरिराखेका हुन्छ कि उनीहरूले हैन। पछिल्लो समय मैले एउटा देखेको छु, यो निकोलस भुसाल भन्ने, यो पुरै ठ्याक्कै पुरानो नेताहरूको पुरा हुबहु चरित्र बोकेर हिँडेको छ क्या। एउटै कुरालाई 10 ठाउँमा 10 तरिकाले बोलिरहेको हुन्छ त्यो मान्छे। जनताहरूमा अन्यलता छान्छ, साँच्चीकै हो के भन्ने हुन्छ क्या, यथार्थमा हो चाहिँ के त हो। त्यस्तो नेता चाहिँ यो नेपालमा चाहिएको छैन क्या। आज हाम्रो देश नेपालमा चाहिँ जुन अवस्था सिर्जना भयो हैन, तपाईँको यत्रो विध्वंस जुन भयो, यो हुनुमा कहीँ न कहीँ पुराना नेताहरूको हात छ नि त, त्यो त सबैले स्वीकार्नुपर्छ क्या। र अहिले पनि एमालेहरूले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार्न सकेको देखाएको छुइनँ मैले अझै पनि। उनीहरूमा त्यो दम्ब अझै पनि छ हैन। तपाईँहरूले उहाँहरूको स्ट्याटस हेर्नुभयो, उहाँहरूले बोलेको कुराहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ, त्यो दम्ब अहिले पनि छ उनीहरूमा। तपाईँले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको कुरा हेर्नुभयो भने कस्तो रिस उठ्दो कुरा बोलेको छ हैन। त्यत्रो यार 73 जना मान्छेहरू मरेको छ, हजारौँ हजार मान्छेहरू घाइते भएको छ। केपी शर्मा ओलीको नेतृत्व भएको बेला त्यो घटना घटेको चिज हो नि त, त्यसको जिम्मेवारी लिनुपर्ने हो नि उसले। र उसले विभिन्न बहानामा चाहिँ डाइभर्ट गर्न खोजिरहेछ। त्यस्तो नेताहरू हामीलाई चाहिएको छैन। हामीलाई अर्ग्यानिक मान्छे चाहिएको छ, जे हो त्यो बोलोस्, उसले गल्तीलाई गल्ती स्वीकारोस् र जनताहरूमा एकदमै घुलमिल हुन सक्ने, जनताहरूको भावना बुझ्न सक्ने, जनतासँगै काम गर्न सक्ने नेता हामीलाई चाहिएको हो। हर्क साम्पाङज्यूले जे धरानमा गरिराख्नु भएको छ त्यो मलाई एकदम फेन्टास्टिक लागिरहेको छ क्या। को नेपालको सन्दर्भमा यस्तै खालको नेताहरू 77वटा जिल्लामा 77 जना निस्क्यो भने हैन, धेरै मान्छे पनि चाहिएको छैन क्या, यहाँ त्यहाँ भनेर गफ दिने नेताहरू चाहिएको छैन। तर काम गर्ने, काम ओरिएन्टेड भनौँ न, आफ्नो सोच विचारलाई फिल्डमा उतार्न सक्ने नेताहरू 77 जना नेताहरू भयो भने अबको 5 वर्षमा यो देश एउटा लेभलमा पुग्छ क्या। यो अहिलेको स्थितिबाट पुरै रिफर्म हुन्छ देश चाहिँ। तर हामी कहाँ के छ भन्नुहुन्छ भने खुट्टा तान्ने प्रवृत्ति जुन छ, खिसीटुरी गर्ने प्रवृत्ति जुन छ हैन, तपाईँले देख्नु भएको छ नि हर्क साम्पाङले बोलेको कुरा मजाकमा उडाइराखेको हुन्छ क्या। कति मान्छेहरूले के भन्छ, ए घमण्डी छ भन्छ। मैले सायद अस्तिको भिडियोमा पनि भनेको छु यो कुरा, जो मान्छे इमान्दार छ, जो आफ्नो तरिकाले लाटा भएर काम गरिरहेछ, अनि अर्को कुरा जसले आफ्नो पौरखमा विश्वास गरिरहेछ, जसले आफूले आफूलाई विश्वास गरिरहेछ, त्यो मान्छे कहिले पनि तपाईँ विचार गर्नु ऊ जहिले पनि घमण्डी हुन्छ क्या। किनभने उसले काम देखाइराखेको हुन्छ क्या। ऊ काममा विश्वास गर्छ र कर्ममा विश्वास गर्छ, उसले गफमा विश्वास गर्दैन क्या। कारणले पनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने काम गरिराखेको मान्छेहरूलाई जुन हामी कहाँ खुट्टा तान्ने प्रवृत्ति छ, जुन खुसीट्युरी गर्ने प्रवृत्ति छ, यो चाहिँ नहोस् भन्ने हो मेरो चाहिँ, हैन। जस्तो अब अहिले यो मान्छे भने कलाकार कलाकारै भएको राम्रो हो क्या, हैन। आर्टिस्टहरू आर्टिस्ट भएकै राम्रो हो। तपाईँ जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो क्षेत्रको तपाईँलाई राम्रो ज्ञान पनि हुन्छ, हैन। त्यही क्षेत्रको बारेमा बोलेको राम्रो हो क्या। अब राजेन्द्र खड्केले हर्क साम्पाङको बारेमा बोल्नुपर्ने कारण के छ भने क्या, किन बोल्नु परेको छ, हैन? हर्क साम्पाङज्यूले चाहिँ राजेन्द्र खड्कीलाई कहीँ कतै नराम्रो बोलेको देख्नु भएको छ? एउटा कुरा मेयर हर्क साम्पाङले कसैसँग पनि आफैले जाइ लागेर चाहिँ गरेको देखाएको छुइनँ मैले। स्टार्ट चाहिँ हर्क साम्पाङले गरेको मैले कहीँ देखाएको छुइनँ क्या। जब यसरी भुक्न थाल्छ मान्छेहरू त्यस पछाडि अट्याक गर्ने उहाँले रिभेन्ज चाहिँ उहाँले लिनुहुन्छ, त्यो म मान्छु, तर उहाँले आफैले अट्याक चाहिँ कसैलाई गर्नु भएको छैन क्या। अब यो मान्छेले धान चाहिँ रोप्नु पर्दैन भात खानलाई भन्दैछ क्या। अनि के मेयर हर्क साम्पाङले आम नेपाली जनताहरूको खेतमा गएर धान रोपिदिनु पर्ने हो र? बोल्न आउँदैन भने नबोल, ढुङ्गा मात्रै बोकाउँछ भन्छ। ढुङ्गा मात्रै बोकेको छ कि त्यहाँ धरानमा के के गरेको छ हेर न त्यहाँ। यो देशको विकास चाहनुहुन्छ, यो देशको भलो चाहनुहुन्छ, यो देशलाई फलेको फुलेको हेर्न चाहनुहुन्छ भने, यो देशलाई प्रेम गर्नुहुन्छ भने, यो देश आफ्नो खुट्टामा उभिएको हेर्न चाहनुहुन्छ भने ढुङ्गा त हरेक नेपालीले बोक्नै पर्छ क्या। मेयर हर्क साम्पाङले गरेका कामहरू एप्रिसिएट योग्य छन् क्या। गरेको कामलाई त गरेको छ त भन्नु पर्यो नि त, एप्रिसिएट चाहिँ गर्नुपर्छ, हैन। अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भने कलाकारहरू पनि, इभन अब यो राजेन्द्र खड्की जस्ता मान्छेहरू, एक दुईजना अरू पनि देखाएको छु मैले, अहिले उदाउँदै गरेको नेताहरू जो एकदमै पपुलर फिगरहरू छ तिनीहरूलाई चाहिँ लखेटिरहेको देखिरहेको छु मैले। चाहे हर्क साम्पाङ हो, बालेन शाह होस्, कुलमान घिसिङ होस्, होइन। तपाईँले इभन यतिसम्म कि हिजो अस्ति शिक्षा मन्त्री भएका महावीर पुन्ज्यूलाई पनि विवादमा ल्याइराखेको देखाएको छु मैले। र कति मान्छेहरूले अहिले के भन्दैछ भने नेताको छोराछोरी विदेश पढेको भन्नेहरूले आफ्नो छोराछोरी पनि त विदेश पढाएको रहेछ, उहाँको जेठी छोरी बङ्गलादेश पढेर फर्किसकेको छ, तर कति मान्छेहरूले बङ्गलादेशमा पढ्दैछ भनेर चाहिँ प्रचार गरिराखेको देखाएको छु क्या मैले। अहिलेको जमानामा कुन चाहिँ नेपालीको छोराछोरीहरू विदेश पढ्न गएको छैन त? सबैको गएको छ नि। तर फरक के हो भन्दा हामी नेपाली जनताका छोराछोरीहरू पढाइ सँगसँगै त्यहाँ काम गरिराखेको छ, तर नेताका छोराछोरीहरू त्यहाँ पढाइको नाममा मोज गरिरहेछ क्या। फरक त्यो छ नि त। पार्टीका झोलेहरूलाई त थाहा नै हुँदैन क्या त्यो चिजहरू। मैले कहीँ टिकटकमा देखेको थिएँ, महावीर पुन्ज्यूलाई यस्तो गाली गरिरहेको छ, हेर्नुहोस् होइन, हेर्न नसकिने वर्डहरू छ क्या त्यहाँ। अरूलाई मनपर्छ पर्दैन मलाई थाहा छैन, तर यो अहिलेको सिचुएसनमा यो देशमा एकदमै इमान्दार लाग्ने मान्छे भनेको दुईजना छ, मेयर हर्क साम्पाङ र महावीर पुन्ज्यू। बोलीमा पनि त्यो हुन्छ नि, कति मान्छेहरूले बनावटी कुरा गरेको हुन्छ, यिनीहरूको बोलीमा पनि न बनावट छ न केही छ, जे मनमा आयो बोल्नुहुन्छ उहाँहरू। अब एउटा छोरी विदेशमा पढ्यो भन्दैमा त्यो रोइलो गर्नुपर्ने कुरा के छ त भने, राम्रो पढाइ थियो होला, स्कलरसिपमा गएको हुनसक्छ, होइन। अनुसन्धान गर्नु छैन, पढ्यो भनेको छ, वहीँ छ पढ्दैछ भनिरहेको छ, पढिसकेर पनि नेपालमा आएर पोखरामा तपाईँको नर्सिङ गरिरहेको छ, जब गर्न सुरु गरिसकेको छ, त्यो कुरा थाहा छैन, तर पढ्दैछ भनेर रोइलो गरिरहेछ मान्छेहरू। हाम्रो नेपालमा मैले देखेको अलिकति सोझो साझो मान्छे देख्यो भने ए त्यसलाई ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे गरेर त्यसलाई बदनाम गराएर होइन, त्यो उठ्नै नसक्ने गरेर बदनाम गराउन खोज्छन् क्या हाम्रो नेपालमा। यो चाहिँ एकदमै गलत प्रवृत्ति छ हामी कहाँ। मलाई चाहिँ राजेन्द्र खड्कीको कुरा फिटिक्कै पनि मन नपरेर मैले भिडियो बनाएँ। हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.